त को हुनुहुन्छ होला है, मैले सुनेको थिएँ त्यो बेला, नाम याद छैन। त्यो लेभलको कन्फिडेन्स हाम्रो विल सरसँग जिन्दगी देखि।
गर्नुपर्ने चाहिँ यो साथी हो। अब के गर्ने भनेर अब सोध्नु भयो भने चाहिँ अब आफै विचार गर्नुहोस् भनिदिने हो। अब चाहिँ एउटा सीमा हुन्छ त्यसको पनि बोल्नेको नि। अब रमाइलो भइरहेको छ, अब बच्नुहोस् अलिकति चाहिँ आफ्नो हिसाबले चाहिँ अब हक्का निर्णयलाई चाहिँ आफूले
यो टेक्निकल हेर्ने र खुद्रेका हाता चाहिँ गतिला कम्पनी र अलिकति थोरै बढेका कम्पनी चाहिँ छन् जस्तो लाग्दैन कि परिवर्तन सर मलाई चाहिँ।
अब यहाँ बोल्न छोड्यो भने फेरि ती धर्कावालाहरूले यी नयाँलाई भसक्कलाई हिप्नोटाइज गरेर बिताउँछन् कि भन्ने डरले नि लौरो लिएर बस्नुपर्ने छ क्या यसो।
धर्कावालाहरूले त फाल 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 भन्छन् उनीहरू त। 2500।
लौरो लिएर
सरहरू नमस्कार है, नमस्कार।
अहिले कुन चाहिँ धर्काले किन भने होला र परिवर्तनजी, कुन चाहिँ धर्काले किन भने होला र?
एउटा परिवर्तन सर, यो सरहरू एउटा समस्या बताइदिनु। मेरो त आज सेयरै आएन, अस्ति किने सेयर आइतबार रे, आइतबार भनेपछि त आज त सोमबार पो त यार। सेयर खातामा आउला र बढेको हेरौँला भनेको आज त आउने दिन होइन कि क्या हो?
कुन हिजो किने सेयर आज आउँछ त?
कहिले किन्नु भयो र?
यार बिहिबारको आइतबार आइगयो,
ए, बिहिबार किने भए सोमबार आज आउनु पर्यो क्यारे।
आइतबार किने, आज त सोमबार पो हो त यार। कस्तो यो भएन सर, यो भएन, शुक्रबार पनि खोल्नु पर्यो।
आइतबार किने सोमबार चाहियो? ए आइतबार किनेको सोमबारै सेयर चाहियो?
अनि शुक्रबार चाहिँ कारोबार गर्न पाइएन सर, त्यसको गुनासो भयो सर मलाई यार। यहाँ सेयर आउँथ्यो, बढे हेर्न पाइन्थ्यो, कति लाख बढ्यो, कति रुपियाँ बढ्यो।
अब फेरि अब यो चाहिँ तपाईँ हामी रोएर ए रुवाबासी गरेर शुक्रबार बन्द गरिदिए भने 2 घन्टा कारोबार के अरे पनि रुवाबासी भयो मान्छेको यहाँ। अनि त्यसपछि चाहिँ हटाउन लगाएर उ गर्नुभयो। अब के अरे ब्रोकरको चाहिँ किनबेच भइराखेको बेला चाहिँ कुन ब्रोकरले किन्यो कुन ब्रोकरले बेच्यो त्यो देखाउन भएन, हामी डुब्यौँ भने त्यो पनि हटाए। यस्ता भस्मासुर लगानीकर्ता भए ठाउँमा अब फेरि शुक्रबार अग्रगामी हुने भन्छन् मान्छे चाहिँ, अनि त्यहाँबाट जम्मै पश्चगामी भएर भसक्कै खतम बनाइसके हेर्नुहोस् यहाँ।
यस्ता कुरा नगरौँ है साथीहरू, सब कुराहरू।
अब
हाम्रो सबिनजी आउनु भएको छ, अब नयाँ मेरो पुरानो मित्र।
सिप्रो चाइना जाने भएछ हो, सिप्रो चाइना जाने भएछ, भर्खर देखेँ मैले।
अँ, चाइना जान्छु भन्दै हुन्छ। आज बिदाई कार्यक्रम छ अरे आज।
हो, मैले भर्खर यहाँ फोटो।
उहाँहरूको कार्यक्रम होला नि त के, गन्जाउ जान लाग्यो कि साङ्घाई?
हो, चाइनिज एम्बेसी लाने रे अब
जान चाहिँ चाइना जान ला भिसा लारे परिवर्तनजी होइन, त्यो आज पोर्टफोलियो बढाइदिएर अमेरिका जान मन लाग्यो, के हो, मिल्छ मिल्दैन भन्नुहोस् त?
अनि अस्ट्रेलिया पनि जान्छु भन्थ्यो सिप्रोजी।
सबैतिर जान्छ नि अब ठुलो व्यापारी।
नेपाली
दुबई
सर आज अमेरिका चाहिँ
छैन सर, म त राष्ट्रवादी पऱ्यो, म त खासै विदेश जानु मलाई।
तालको है। अब न त्यहाँ भाइबर चल्छ, न क्लब हाउस चल्छ, न फेसबुक चल्छ।
सब चल्छ,
विच्याट चल्छ, विच्याट।
भाइबर त चल्छ क्यारे, कसो हो?
चल्छ, सबै चल्छ,
होइन नि, यहाँ त उता चलेर के गर्ने, यता कसले चलाएर चलाउने? अब हामीसँग अब उसको सम्पर्क भए मान्छे हामी हो, तपाईँ हामी विच्याट चलाउँछौँ र कि छ?
क्लब हाउस चल्दैन र चाइनामा? क्लब हाउस चल्दैन?
चल्छ हौ, चल्छ, सबै चल्छ।
छैन छैन छैन, कहाँ चल्ने, कसले भने चल्छ भनेर?
अब म चलाउँछु है अब।
तर श्याम दाइ त छमछम नाच्नु भएको थियो क्लब हाउसमै उहीँबाट।
हजुर, चल्छ चल्छ, म चाइनाको ग्वान्जौमै छु, मजाले चलाइरहेको छु हजुर, चल्छ।
म अस्ति 12 घन्टा
चल्छ अरे है, चल्छ अरे, त्यही हो।
खै म त त्यही म उहीँ चेङ्दुमा हुँदाखेरि 12 घन्टा
नेपाली सर,
हजुर।
बस्दाखेरि मङ्गलबार र मौला रहेछ।
सरको त्यो रसुवा गैडी चाहिँ आज बढेछ राम्रै, अनि त्यो चाहिँ सरले खै केही भन्नु भएन सर।
क्लब हाउस चाइनामा चल्दैन है सर, चल्दैन।
मैले के भन्नु, चार पटक स्टप लस गरेको कम्पनी हो सर, त्यहाँ जाने ढङ्ग पुऱ्याइयो।
सर चल्छ, म ग्वान्जौमै छु सर, भिपिएनले चलाइरहेको छु त हजुर।
त्यो
उता खेलाइ
गोन्जाउको
भिपिएनको कुरा
छैन।
ए त्यस्तो त्यो चोरी कामको कुरा नगर न यार, फेरि यार फेरि तपाईँ त चल्छ भनेर मलाई कन्फ्युज बनाइदिनु भयो त।
नगर्नु न सर, भिपिएनबाट त चल्ला, डाइरेक्ट चल्दैन क्या भिपिएन बिना।
भिपिएन सिपिएन कुरा यहाँ नि चल्छ टिकटक त।
यो रसुवागढीमा 91% पकाउने हो कि क्यार्ने त नि यसलाई? नेपाली सर, आवाज गर्ने चाहिँ के हो?
के पकाउने भने के पकाउने?
पाक्यो त फल। आज दिउँसो एउटा टियरले कुहिएर झर्छ अनि फेरि उम्रिन्छ भन्थे। पाकेपछि फतक्कै झर्छ अरे।
अनि नेफोली सरको स्वास्थ्यमा सुधार आएको छ कि छैन साँच्ची?
अहिलेसम्म त उस्तै छ सर।
लक्ष्मी बुल सर, म त लक्ष्मी बुल भन्छु है अब तपाईँलाई। हेलो,
गाली गर्ने बेला गर्ने, अनि त्यहाँबाट बुल लगाएपछि फलानु बुल ढिस्कानु बुल भन्ने व्यक्तिलाई देवत्वकरण गर्ने, राक्षसीकरण गर्ने घटेपछि यस्ता तालका मान्छेहरू चाहिँ एकदमै
मैले गाली गरेको छैन है हजुर परिवर्तन सर,
म चाहिँ यसमा घोर विरोधी हुन्छु है यस्तो कुराहरूको चाहिँ।
मैले गाली गरेको छैन, मैले गाली गरेको छैन म लक्ष्मी बुल सरलाई।
हेर्नुहोस्, त्यो समय इतिहासले भन्छ त्यो बुलको नाम के राख्ने भनेर इतिहासलाई छोडिदिनु। तपाईँ वर्तमानमा चाहिँ हक्कानिएर व्यक्तिलाई चाहिँ त्यो अन्डर एस्टिमेट गर्ने काम चाहिँ नगरौँ।
होइन, अन्डर एस्टिमेट होइन, म उहाँको एकदमै राम्रो फ्यानै हो होइन। उहाँसँग पर्सनल मेरो फेसबुकमा पनि मेरो लिङ्क छ होइन।
त्यो फ्यानलाई फ्यानकै रूपमा रहन दिनुहोस्।
मैले उहाँलाई एउटा प्रश्न सोध्नु चाहेको थिएँ कि
तपाईँ आफूले मान्छेलाई बिगार्ने भनेको यस्तै देवत्वकरण गरेर मन पऱ्यो भने हदैसम्मको देवत्वकरण गर्यो, मन परेन भने हदैसम्म राक्षसीकरण गरेर खुइल्याएर भुत्ल्याएर अनेक गर्ने, मन पऱ्यो भने सगरमाथाभन्दा माथितिर पनि लगेर राखिदिने, यस्तो तालले चाहिँ मिल्दैन है गुरु,
ए परिवर्तन सर, मैले के भने उहाँलाई लक्ष्मी बुल भन्नु पनि नपाइने?
पाइन्न पाइन्न।
अनि के भन्नु त मैले त्यसो भए?
त्यो चाहिँ हेपेको भन्ने हुन्छ, अर्थ लाग्छ।
मैले भन्नु खोजेको चाहिँ के भने हेपे होइन होइन, मैले लक्ष्मी सरसँग एउटा प्रश्न सोध्नु खोजेको हो, पाइन्छ कि पाइन्न ल भन्नुहोस् त।
त्यो इतिहासलाई छोड्नुहोस्। हो, प्रश्न सोध्न त पाइन्छ, मजासँग पाइन्छ, ठोकेको त।
मैले लक्ष्मी बुल किन पनि भन्नु चाहेको भने उहाँले भनेको कुरा चाहिँ मिल्नु गयो नि त, त्यही भएर मैले भन्नु खोजेको। बुझ्नुभयो नि कुरा
भोलि मिलेन भने फेरि गाली गरेर तपाईँ नै अगाडि आउने होला होइन।
मिल्नु गएको भएर मैले भने हो, अहिलेसम्म सबै मिलिरहेछ उहाँले भन्नुभएको।
मैले चाहिँ ठाडै खारेज गरिदिएँ यस्तो कुरोलाई चाहिँ। ल गुरु, ल तपाईँको के प्रश्न छ भने चाहिँ राख्नुहोस्।
प्रश्न चाहिँ के हो भने लक्ष्मी सरलाई जसरी तपाईँले बुल घोषणा गर्नुभयो, तपाईँले अब बियर घोषणा गर्नुहुन्छ कि हुन्न, त्यति भन्नु खोजेको मैले। ल अबको आउने बियरमा बियर घोषणा गर्नुहुन्छ कि हुन्न?
लक्ष्मी सरले भनिसक्नु भएको नि, ल है मैले घर बनाएँ भनिहाल्छु भनेर भन्नुभएको त नि उहाँले। परिवर्तन सर नमस्कार, सुनसान भयो त।
अब सुनसान भयो, मैले केही बोल्नु खोज्दाखेरि मलाई त्यत्तिकै परिवर्तन सरले के के नाना बोल्नुभयो, अब के भन्ने त अब।
होइन होइन, ठिक्क गरौँ भन्नुभयो सरले। रश्मि बोल सर, अब त्यो त हामीले भनिरहेकै छौँ नि त, सरलाई रेस्पेक्ट दिएकै छौँ होइन। लक्ष्मी सर त यसपालिको बुलै काँधमा बोकेर हिँड्नु भएको छ नि त।
हेलो परिवर्तन सर, नमस्कार। माइक म्युट छ परिवर्तन सरको, बोल्न खोजिरहनु भएको हो कि आवाज आएन?
होइन होइन, म एउटा सानो काममा अल्झिया भएर हो। ल बोल्नु न, बोल्नु।
ए हुन त क्लब हाउसले मान्छेलाई शौचको सुविधा पनि नदिने भइसक्यो होइन, शौच जाँदा पनि सँगै लिएर हिँड्नुपर्ने अवस्था हुन लागिसक्यो है। अनि परिवर्तन सर, अब कुराकानी के भन्दा तपाईँ खरो मिजाजको मान्छे एकदम, तपाईँको चाहिँ जस कुरा मलाई मनपर्छ, मैले सुनिरहेको पनि हुन्छु, त्यो धेरै भूमिका बाँध्न नि परेन होइन। अनि अबको यात्रा कतिको गजब देखिन्छ यो मैले यसो यो कुरा चाहिँ अब मार्केट चाहिँ के छ त तपाईँको विचारमा, कहाँसम्म गएर चाहिँ अलिकति केही कुराहरू यसो केही सुधार खोज्ला मार्केटले, अलिकति यसो हजुरको एनालाइसिस सुनौँ न, एनालाइसिस सुन्दैमा त के हुन्छ र होइन।
अब भने त हामीले उहिले भने त 2777 पुग्छ यो बजार न्यूनतम, त्यहाँबाट माथि गयो भने 3000 सम्म पुग्छ त भने हो। अब काकताले मिल्न मिल्न खोजे, अब 3000 त पुगेको छैन, 2777 चाहिँ फोड्दियो, पक्लगै पार्यो।
2777मा त तपाईँको यस्तो एग्रेसन थियो कि होइन, त्यति बेला ठ्याक्क तपाईँको त्यो अमृतसरको कुराहरू यता पनि आयो, अनि त्यति बेला चाहिँ कुराकानी बवालै चल्या हो, म पनि यसो सामेल थिएँ। अब त्यो त ब्रेक गऱ्यौँ नै। अब चाहिँ अहिले हामीले रिसेन्टली हेर्नुपर्ने भने चाहिँ जस 3050को लाइन चाहिँ अलिकति हेर्नुपर्ने हो।
अब पर्ने होला कि खै, अब के भनौँ। अब यसमा चाहिँ अलिकति यसो पुराना मान्छेहरूले बुझि नै हाल्नु भएको, बजार बढिराखेको छ, अलिअलि करेक्सन आउँछ भन्ने कुरो सबैलाई थाहा छँदैछ। अब अस्ति 145को चाहिँ नराम्रो तालको आयो कि, त्यसरी आयो भने चाहिँ बर्बाद, रिस उठ्छ क्या मलाई त, भाउन्न भएर आउँछ। घट्नु त घट्नु कि कुनै कारण बिना त्यसरी चाहिँ अकारण भयो भने कसैका बोलीका प्रभाव भनेर चाहिँ बजारमा खेलिदिन्छन्। उसले बोलेर होइन कि उसको बोलीमा नेगेटिभ ऊ खोजेर चाहिँ गरायो नि त ती। तपाईँ हाम्रै सेयर, तपाईँ हाम्रै लगानीकर्ताले खोज्दै के
हो, त्यो त हो सर, खोज्न त मजासँग खोजे, त्यो चाहिँ यथार्थ नै हो।
लुटे लुटे।
किनभने यो अहिले यस्तो हुँदैन भन्ने सबै सिनारी बुझ्दा बुझ्दै पनि आफूलाई सम्हाल्न पनि एकदमै कठिन भएको छ। हो, किनभने माहौल जे हुन्छ त्यही अनुसार चल्न मन लागिहाल्छ।
सुन्नु न, अब त्यो के भएको थियो भने 4-5 दिन अगाडिदेखिको करेक्सन आउँछ, करेक्सन आउँछ, करेक्सन आउँछ भनेर तपाईँ हामीलाई एक हिसाबले चाहिँ अब भनौँ न नेगेटिभ मान्छेहरूले चाहिँ अब हिप्नोटाइज गरिसकेका थिए, करेक्सन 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 भनेर।
अनि त्यो
खुरापाती दिमाग भएकै तत्त्वहरूको चाहिँ गठजोडबाट नै त्यो सिर्जित भएको हो क्या। त्यो मान्छे पनि सेयर बजार नबुझेका मान्छे नै होइन, त्यो बोल्ने मान्छे पनि, यी सबै तिनैजना सेयर बजारसँग सम्बन्धित मान्छे हुन्। धेर थोर लगानी उनीहरू पनि छ। यस्ता मान्छेहरूलाई प्रयोग गरेर चाहिँ अब एकैचोटि तिनैजनाले बोल्नु पर्यो, ऊ दलको छैन, उसलाई चाहिँ बोल्दाखेरि अरू दलका मान्छेहरूले चाहिँ भोलि जवाफ दिन नपर्ने भएर ऊ मार्फत चाहिँ भनाउन लगाएर तपाईँ हामीमा त्यसै पनि त्यो करेक्सन करेक्सन भनेर एक हिसाबले 5-7 दिन अगाडिदेखि यहीँ क्लब हाउसमा पनि सामाजिक सञ्जालहरूमा पनि अब हाम्रा भेटरान भन्ने लगानीकर्ता, हाम्रा मसिया भनिनेहरू, हामीभन्दा अग्रज दाईहरू भन्नेहरूले तपाईँ हामीलाई गरिराखेको थियो। त्यो कुरामा मैले चाहिँ एकजना दाजुलाई त 3-4 दिनदेखि गाली मात्रै गरिरहन्थेँ, हिंसा गर्नुभयो तपाईँले चाहिँ शब्दद्वारा भनेर गाली गरिरहेको हुन्थेँ। अब ठ्याक्क अब चाहिँ माहौल तात्यो, अब सब नेगेटिभ नेगेटिभ हुन थाले भन्ने बुझेपछि ढ्याक्क बोल्न लागे। त्यही मौकामा अब हामी अब एउटा करेक्सन आउँछ भनेको थिएँ, अब यसले नेगेटिभ बोल्यो, हल्ला हल्ला हुन थाल्यो, अलि नाफा भए बेचौँ भनेर सब अलिअलि डराउनेले टुङ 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 पारिदिइहाले। अब किन्ने त फेरि तिनै थिए क्यारे, अनि फेरि भोलिपल्ट जस्ता तस्तै भएर बढेर गएर जहाँको त्यहीँ बसिदिइहाल्यो। हेरे हेरे अब त्यो बेच्नेले त फेरि किन्न पर्यो, ए अब यो भर्खर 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 किन्दैछन्, यस्तै भयो।
हो, त्यो चाहिँ एकदमै सही हो सर। मैले त्यति बेला अनि अलिकति केही हजार यसो किता उठाएको थिएँ जिएफसिएल, त्यो मान्छे अहिले कति पछुतो मानिरह होला भनेर सम्झिरहेको छु। मलाई त दिए राम्रो गरेँ होइन। अब यो 4-5 दिनको बिचमा त्यो चाहिँ लगभग 200 अङ्क जस्तो माथितिर दौड्यो।
अनि राजाहरूको सोझा मान्छेको किता चाहिँ खोसिदिए। अब मैले जानेर खोसिया त होइन, माहौल त्यस्तै आयो, मैले चाहिँ खाइदिएँ सर, के गर्ने अब, नाफा त मलाई नि भयो।
145 अङ्क झर्दाखेरि लास्ट लास्टमा कित्ता हातमा पर्नेहरूले त किन्नेले किने पैसा भन्ने चाहिँ नहुने पनि भोलिपल्ट त फर्स्ट आवरमै बजाए। अनि ती सेयरहरू नि आएर नि आज हिजो आज बेचेर नि भ्याइसक्यो होला कतिले त। 72 घन्टाभित्र कारोबार गर्नेहरूले त नाफा राम्रै कमाएर नि बेचे। अब त्यतिखेर ती हाइड्राका सेयरहरू 230, 20, 30, 40तिर भएका हाइड्रोहरू 300 छुन थालिसक्यो अहिले। ल हेर्नुहोस्, 3 दिनको बिच। अनि मान्छे डुबेनन्, डुबाइँदैन मान्छेलाई। हो यस्तो हुन्छ क्या, बोलेर बजार घट्ने होइन कि बोलेर बजार घट्या भनेर त्यो नेगेटिभ भन्ने कस्तो भने मान्छेले अब यस्तै हो भन्ने हुन्छ। अनि त्यसकै भेलमा परेर चाहिँ अनि सोरेर अलिकति बजार न त्यस्तै किसिमको मान्छेहरूले बेचेकै हुन्छ क्या।
नमस्ते नमस्ते सर।
हरेक किसिमको मान्छे हुन्छ नि बजारमा।
मान्छेले फेरि त्यति सायद आज अलिअलि चाहिँ भित्र आएको भए, इन्ट्री गरे भए गरे होला, नै पनि धेरैको हिम्मत पनि आइसकेको छैन होला।
आज नि पस्यो त्यही त भनौँ भने के भन्छ नि, अब आज पस्यो हुन्छ नि, फेरि कोही कोही दिन यसो रातो हुला जस्तो भयो भने फेरि आत्यो गरेर बेच्यो 10%, अरूले 10-10% कमाउँछन्, उनी 10-10% घट्दै जान्छन्। त्यही हो नि, डुबन्ती हुन्छन्। अनि त्यही त हो नि संसार। लक्ष्मी सरले भन्थ्यो कुन चाहिँ हो बुलमा पनि घाटैमा गयो भने जस्तै त्यस्तै मान्छे हुन्छ क्या एक।
सबैले एउटै स्क्रिप्टमा सबै लामो सबै र्याली किन खानु पर्यो सर? पालै पिलो खाने त हो नि, ठिकै छ।
हो, हुन त ठिकै छ, 2-4% कमाए त हुन्थ्यो। ऊ चाहिँ 10% घाटामा अर्कोलाई दिन्छ, फेरि पस्छ, 10% पछि पस्छ, फेरि चाहिँ अलिकति
ठिकै छ र। अब माथि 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 सेयर त हामीले पनि बेच्नु पऱ्यो नि सर, सबैले तलै किने त काम लागेन नि।
लाग्दैन तैपनि अब
सेयर चाहिँ नि किन्ने भनेको चाहिँ उफ्री उफ्री हो है सरहरू, किनभने बुल चाहिँ आउनै बाँकी छ होइन, त्यो चाहिँ उफ्री उफ्री किन्ने हो सर।
यो मेरो प्रश्न चाहिँ लक्ष्मी सरलाई, मेरो यो कम्पनी विश्राम गर्नै खोज्दैन, विश्राम गर्नै खोज्दैन। लक्ष्मी सर, ए लक्ष्मी सर, विश्राम गर्नै नखोज्ने के भयो होला त यसलाई? अलिअलि पानी सानी खाने बेलामा अलिअलि बिचमा अलिकति थकिसक्यो, कति धेरै दौड्यो, यसो रोकिने, सास फेर्ने अलिअलि छँदै छैन। दौडेको छ, दौडेको छ, दौडेको छ,
त्यही त होइन, त्यो भनिदिनु पर्यो कि यस्तो धेरै धेरै बढीको बढी गरो। अब यसो एक दुई दिन थामिदिन या यसो हल्ट हुने दिन पनि त होला नि त। अब यसो जाने
अलिकति अलिकति पानी सानी खाने, यसो विश्राम गर्ने, अलि
त्यही त कि
होइन, यो सिजनमा चाहिँ नि, सिजनमा यो विश्राम भन्ने चाहिँ नि हुँदैन सरहरू, यो सिजन हो हेर्नुहोस् सरहरू, यो सिजनमा चाहिँ नि विश्राम भन्ने चाहिँ नि हुँदैन हेर्नुहोस्।
यसो गरे हुन्थ्यो के अरे।
तपाईँहरू
विश्राम गर्न लाग्यो त फेरि सासै नफेरि विश्राम गर्छ नि त, फेरि त्यो समस्या छ नि।
विश्राम गर्न चाहिँ नलगाउँ सरहरू, यो धक्छ, फेरि धक्छ भने बुझ्नुहुन्छ तपाईँहरू, बसिहाल्यो भने विश्राम गर्न खोज्यो भने चाहिँ नि फेरि तपाईँको उठाउन गाह्रो पर्छ। त सो अहिले चाहिँ नि विश्राम गरोस् भनेर चाहिँ नि नसोच्नुहोस् तपाईँहरू, सकेसम्म चाहिँ नि यो टाइममा चाहिँ नि सबैजना उफ्री उफ्री किन्नुपर्छ सरहरू।
भनेपछि यसले 34
बुल अझै सुरु भएकै छैन त, बुल त आउनै बाँकी छ सरहरू, 3200 त आउनै बाँकी छ, त्यस पछाडिको चाहिँ नि बुल हो कि सरहरू।
होइन भनेपछि 3400 कटाएपछि यसले सास फेर्ला त
रकेट रकेटको पुच्छरमा आगो लागिसक्यो हजुर।
यो ब्याङ्किङ सेक्टर बाहेक सबै कम्पनीलाई बुल लागेन र सरहरू?
3200 चाहिँ नकटी चाहिँ बुल घोषणा हुँदैन सरहरू। यो लक्ष्मी दाईको बुल घोषणा चाहिँ भएको छ, यो प्री बुल हो सरहरू यो अघि।
यो ब्याङ्किङलाई चाहिँ बुल लागेन भन्ने कुरा चाहिँ म मान्दिनँ है सर। मैले मेरो यथार्थता भन्छु, मसँग 15,000 किता चाहिँ प्रभु ब्याङ्कको सेयर 146 हो कि 47 रुपियाँको
पर्दैन सर।
होइन हो तपाईँले, होइन सरी सर, तपाईँले मेरो कुरा बुझ्नु भएन, तपाईँले मेरो कुरा बुझ्नु भएन।
डब्लुएससिसीमा चाहिँ मैले किनेको छु।
उहाँले के भन्नुभयो एउटा सरले भन्दाखेरि 3200 कटेपछि मात्र बुल मान्छु भनेको कारणले गर्दाखेरि चाहिँ अरू सबै सेक्टरले चाहिँ पर्फर्म गरेर राम्रो गरिसके, ब्याङ्किङले चाहिँ पछिल्लो बुलको हिसाब गर्दाखेरि चाहिँ त्यति साह्रोको पर्फर्म नगरेको भएर चाहिँ त्यसले चाहिँ गरेको छैन है मात्र भन्नु खोजेँ है।
हो। हो। हो, ओभरअल ब्याङ्किङ हो, ब्याङ्किङ अलिक
सबै बुलमा सबै सेक्टरले राम्रो गर्छ भन्ने पनि छैन। कुनै ब्याङ्कमा हाइड्रो माथि हुन्छ, कुनै ब्याङ्कमा
होइन होइन,
अलि
ब्याङ्किङ चाहिँ
आजको
थोरै कम चाहिँ होला सर, तर म आफू चाहिँ मैले यसो हेरेँ, मसँग भएको हुनाले मैले त्यसको इक्जाम्पल दिएँ होइन।
अनि मैले यसो हेर्छु तपाईँको चाहिँ 145 46को बाट चाहिँ आज 250 52 55तिरको रेन्जमा हुँदा भने त यो त एकदमै कस्तो राम्रो पर्सेन्टेजमा गयो, म आफै अचम्म परिरहेको छु।
हजुर।
फेरि धेरै लामो समय पनि भएको छैन, म धेरै पहिलेदेखि किनेर बसेको पनि होइन, यो लगभग 1.5-2 महिनाको बिचको मात्रै सिनारीको कुरा हो। त्यो हुनाले मलाई चाहिँ यो ब्याङ्कले पनि अरूलाई ब्याङ्कले कस्तो गरिरहेछ, मलाई चाहिँ बब्बालै राम्रो गरिरहेछ अहिलेसम्मको केसमा है।
हो।
अनि मेरो
यस्तो भयो कि सर,
हो,
एउटा प्रश्न थियो
अघिल्लो
ब्याङ्क
परिवर्तन सरलाई। परिवर्तन सर, परिवर्तन सर,
3200मा जुन साथीहरूले राख्नु भएको थियो त्यो 3200कोसँग चाहिँ पैसा कम्पेयर गरेर आज हेर्दाखेरि चाहिँ बुल नभएको जस्तो मात्र देखिया हो, बुल नभएको त होइन नि, डबल जस्तो बढिसक्यो ब्याङ्किङ सेक्टर पनि।
होइन, यहाँ सुन्नु सर,
अघिल्लो
अलिक
3200 कम्पेयर गरे
बुलबाट तल झर्दाखेरि धेरै घटेको
लकी हो।
होइन, मैले भन्न अझै अर्को तरिकाले भन्दाखेरि आज मैले यसो फाइनेन्सको चार्ट हेरेँ।
भएर त्यस्तो लाग्यो।
फाइनेन्सको चार्ट त अब तपाईँको त्यो अर्कैतिर गइरहे, भनौँ न एउटा छुट्टै लयतिर गइरहे रहेछ। फाइनेन्स त अब के सुपर बुलमा गएको हो के त्यसमा?
फाइनेन्समा बाहिरै देखिँदैनन्, कसरी सुपर बुल भन्नुभयो?
तर हिजो राजु सरले फाइनेन्सको औषधि खानुभएको छ, हिजो बेलुका मिटिङ थियो राजु सरले, अनि हिजो बेलुकाबाट बुल्नै छोड्नुभयो।
तपाईँले होइन होइन सर, तपाईँले कुन सेक्टर हेर्नु भएको र? होइन होइन होइन, तपाईँको फाइनेन्समा तपाईँले बाहिर देख्नु भएन?
फाइनेन्समा पहिला आजभन्दा एक हप्ता अगाडि जस्तो बायर आज छैनन् नि।
मलाई यहाँ हाई गाइज, हाई गाइज, कुरो हाई गाइज। ल
हाई हाई प्रकाश दाजु, नमस्कार दाजु, नमस्कार।
हाई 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 गाइज, नमस्ते। सुन्नुहोस्,
होइन,
Welcome package, welcome.
कुरो चाहिँ मैले चाहिँ अहिले त्यसलाई चाहिँ
हाम्रो सरले उहाँ फाइनेन्समा बायर देख्नु भएन अरे।
Welcome package, welcome.
अङ्ग्रेजीमा मेरो मुख चिलाएको थियो त्यो उसलाई, हाम्रो त्यो कुन बन्टु टन्टुहरूलाई मैले चाहिँ अङ्ग्रेजी दिँदै थिएँ, कुन फेके आएर रुमै एन्ड गर्थ्यो।
Okay okay, I have invite him. I have invite.
मैले अङ्ग्रेजीमा त्यसलाई सिकाउँदै थिएँ, त ठेकेदार नबन, ठेकेदार नबन, त ठेकेदार बन्नु पर्दैन, त जतिको ठेकेदार यहाँ धेरै देखेका छौँ हामीले भनेर अङ्ग्रेजीमा सिकाउँदै थिएँ।
Okay.
कुन फेके आएर एन्ड गर्थ्यो।
साँच्ची इङ्ग्लिसमै दिए हो त सर?
हजुर,
इङ्ग्लिसमै दिए हो Prakash sir?
of course yes, of course yes, because he doesn't speak
इङ्ग्लिसमै दिनुपर्छ त्यो चाहिँ।
finance super बुलमा छ है सरहरू, एकदम Super finance.
in Nepali, at least with I. मसँग चाहिँ he doesn't speak in Nepali, at least with I, and I never speak Hindi with him, although I know more Hindi than him.
Okay.
Because I
Nice nice Prakash sir, nice.
Yeah, we all know that you speak Kattar Nepali.
Prakash sir, Prakash sir,
I know
no, I
हामी
little bit.
speak, I am
I
Nepali, हाम्रै Nepal.
multilingual.
know little bit English. Prakash Daju, I also know little bit English.
Look, look guys, look, look, look guys, I am multilingual, multilingual, multi MULTIL अनि त्यो dash LINGUA, multilingual.
Little. Yeah, lingual.
You know, do you understand what I mean?
Yes, exactly.
Multilingual.
Little little bit. No, I know little little bit.
No Prakash sir, no no, what is mean
I know.
मेरो Prakash सरले आज
by multilingual?
What do you mean? What is
फाइनेन्समा by देख्नु भएन।
ल ल, मेरो अङ्ग्रेजीमा मुख चिलाएको थियो, मैले ठ्याक्क मान्छे पाएको थिएँ, मैले मान्छे पाएको थिएँ, दिँदै थिएँ, कुन फेकेले आएर बन्द गरिदियो क्या, रुमै बन्द गरिदियो। मैले एकदम ठेगान लगाइसकेको थिएँ उसलाई, ठेगान लगाइसकेको थिएँ मैले, कुन फेकेले आएर रुम एन्ड गरिदियो।
Prakash सुन्नु न,
अब के गर्ने, अनि आफ्नै घर फर्किनु परिहाल्यो, आफ्नै यतैतिर फर्किनु
तपाईँको मुख सिलाइदिन्छ भन्नु त हामीले
अब यहाँ नि बन्द गरिदिन्छ कि यहाँ नि बन्द गरिदिनु बेर लाउँदैनन्।
परिहाल्यो। यहाँ बन्द नगर्नु है, त्यस्तो गऱ्यो भने त म अर्को खोलिदिन्छु है, म डाइरेक्ट भनिदिन्छु, म अर्को खोलिदिन्छु,
होइन होइन, बन्द भन्ने कुरो चाहिँ नि हुँदैन सरहरू।
सुन्नु न, तपाईँको
यो चाहिँ नि बुलिस
म खोलिदिन्छु है अर्को।
मुख तपाईँको इङ्ग्लिसमा दिनु।
तपाईँहरूले यहाँ बन्द गर्नुभयो भने म फेरि खोज्दै अन्त रुम जान्न, म डाइरेक्ट आफै खोलिदिन्छु, त्यस्तो नगर्नु न प्लिज।
मार्केट चाहिँ नि बुलतिर गइरहेको छ सरहरू। यति बेला यो रुम।
तर प्रकाश सरले यो एल्गोरिदमलाई फलो नगरेको कारण चाहिँ के हो प्रकाश सर?
बुल अब मार्केट बुलिस छ, रुपी भ्यालु ट्रान्ज्याक्सन त्यत्रो छ, अनि तपाईँहरू why are you disappointed guys?
exactly, त्यही त।
Why do you
Prakash sir,
भोलि के होला Prakash sir, यसो हल्का दिनु पर्यो।
do negative activity?
Prakash सरले एल्गोरिदमलाई फलो नगरेको कारण चाहिँ के हो
Why you guys are?
Prakash sir?
Why are you in negative mood? The rupee value transaction is growing, growing, increasing,
Yes.
Nepse 3600 सम्म पुग्छ है सरहरू, 3600 सम्म।
increasing day by day. अब त्यो मलाई थाहा छैन, rupee value transaction भनेको छु
Yes Prakash sir, can you please give insist about tomorrow?
मैले रुपी भ्यालु ट्रान्ज्याक्सन भनेको छु। Rupee it is growing day by day, day by day.
3600 पनि हामी 3200 कटे पछाडि मात्रै हाम्रो बुल सुरु हुन्छ है सरहरू।
You know what is the basic,
त्यसैले अहिले चाहिँ किन्ने टाइम हो सरहरू, जति सकिन्छ अहिले चाहिँ किन्ने।
what is the basic reason rupee value transaction बढ्नुको बेसिक रिजन तपाईँहरूलाई थाहा छ?
होइन कमला सर, तपाईँले फाइनेन्समा बायर देखेन देखेन भनेर उरेर भन्दाखेरि म आज दङ खाएँ कि आज तपाईँको
थाहा छ?
मैले कहाँ भनेको छु?
मैले त भनिनँ है, मैले चाहिँ नि भनिनँ है।
होइन, यहाँ सुन्नु न, तपाईँले जो कोही पनि बोल्नुभयो त्यो फाइनेन्समा तपाईँको अल टाइम हाई के अरे बायर्स देखिएन भनेर, उहाँले गएर उरेर एकचोटि फाइनेन्सको 15वटा इन्डेक्स हेर्नुहोस्, त्यसमा 15वटा मध्ये 10वटा तपाईँले आज सर्किटको लेभलको सबै रेन्ज ओपन गरेर उरेर तपाईँको 15 मध्ये 10वटा सबैको तपाईँको भनौँ न सर्किट लेभलको त्यो उसको रेन्ज ओपन गरेर उरेर सबै त्यो फाइनेन्सहरू आज सेलाएका हुन्। त्यसमा अब हल्का तल झरो माथि झरो, अब त्यो यताउता भए, अब त्यो सबै अब जिम्मा त कसैले ल्याउनु सकिएन। तर फाइनेन्स आज एकदम राम्रो पर्फर्म गरेको र तपाईँले यति कुरा मान्नुहोस्, आज यसो तलमाथि तलमाथि भइरहेको थियो र त्यसमा फाइनेन्सको ठुलो हात छ कि आज नेप्से तल घट्न पाएन। यति कुरा तपाईँले अब मान्नुहोस् या नमान्नुहोस्, होइन तपाईँले होइन, मैले होइन, मैले तपाईँलाई 15वटा स्क्रिप्ट छन्।
सबै सेक्टरले आफ्नो ठाउँमा चाहिँ सबै सेक्टरले चाहिँ उल्लेख्य भूमिका चाहिँ निर्वाह गरेका छन् सरहरू। बजार बढाउनलाई सबै सेक्टरले चाहिँ नि आफ्नो ठाउँमा चाहिँ नि सिग्निफिकेन्ट रोल प्ले गरेका छन्।
होइन, जस्तो अब हाम्रो दिपेन्द्र सरले भन्दाखेरि एनएफएस भन्नु होला र गोपाल कार्कीले भन्दाखेरि फल्नु भनेर उरेर भन्ला, त्यो होइन। तर आज मैले भने नि तपाईँलाई 15वटा मध्येमा 10वटाले तपाईँको
मार्केट थेक्न फाइनेन्सको चाहिँ त्यति ठुलो हात हुँदैन है। त्यो चाहिँ
एक्ज्याक्टली, फाइनेन्सको त्यति ठुलो हात हुँदैन। आज मार्केट बढ्नुमा कमर्सियल ब्याङ्कको मुभ, त्यसपछि लाइफ इन्सुरेन्स अनि हाइड्रो, अफकोर्स फाइनेन्सको पनि थोरै होला, तर त्यस्तो फाइनेन्सियल नै मार्केट उचाल्यो भनेर भन्नु चाहिँ गलत हुन्छ है आज।
थोरै होइन, एकदम थोरै होइन, फाइनेन्स क्यापै
न घट्न लागेको सक्छ, न एकदमै फाइनेन्सले चाहिँ माथि
फाइनेन्स एकदम राम्रो छ है सर, राम्रो।
फाइनेन्स बढ्दा इन्डेक्स बढाएको छ, फाइनेन्स घट्दा इन्डेक्स घटाएको छ, त्योबाट नि हामीले अनुमान गर्न सकिन्छ नि त।
त्यस्तो फाइनेन्सको ठुलो हात हुँदैन, थोरै हुन्छ।
ए
त्यसो होइन, यहाँ सुन्नु न, त्यसो भए हाम्रो डाक्टर अमरेश कुमार माननीयले भन्दाखेरि बोल्दाखेरि त फाइनेन्स तपाईँको सिधै आएर 10% एनएफएस तपाईँको 10% डाउन हुँदाखेरि अरू फाइनेन्सहरू पनि
10% डाउन भयो। त्यो बेला धेरै स्क्रिप्ट 10% डाउन भयो, धेरै स्क्रिप्ट 8-9%, 5-7% धेरै स्क्रिप्ट डाउन भएको छ, फाइनेन्स मात्रै डाउन भएको त्यो बेला।
त्यो त पछि आयो नि सर।
डाउन भएको देखेर अरू स्क्रिप्ट नै डाउन भयो नि।
होइन, सबै धेरै अरू अरू सेक्टर हेर्नु, अरू
मैले भन्न खोजेँ तपाईँको फाइनेन्स अप भएपछि अरू के स्क्रिप्ट पनि अप हुने रहेछ, तपाईँले आफै भन्नुभयो।
फाइनेन्स अप हुँदा अरू पछि पछि लाग्ने होइन, त्यो भ्रममा नपार्नुहोस्, तपाईँ पनि नपर्नुहोस्। फाइनेन्स घट्दा नि अरू बढ्छ, अरू
यो बहस चाहिँ किन चाहियो हो? यो बहस आवश्यकै छैन भने बढेको सेक्टरलाई बढेको भन्नुहोस् न। यहाँ नेप्सेमा होइन, नेप्सेमा लगानी गर्ने को हुनुहुन्छ रे यहाँ? सेक्टर वाइज लगानी गर्ने होइन कि होल नेप्सेमा लगानी गर्नुहुन्छ? ल भन्नुहोस् त। बढेकोलाई बढेको भनिदिनुहोस्, घटेकोलाई घटेको भनिदिनुहोस्। यो जहिलेसुकै यो अस्ति पनि यो 3-4 दिन अगाडि यही इस्युमा यहाँ डिबेट चलिरहेको थियो, फेरि आज यो फाइनेन्सले होइन यसो उसो, कस्तो गाह्रो भने तपाईँलाई बढेको
यस्तो हुटिट्याउले आँखा थामे पछाडि फाइनेन्सले सबै थोक थामे भन्ने कुरा चाहिँ त्यो भाष्य चाहिँ सिर्जना नगर्नुहोस् भन्न खोजेको हो क्या।
नेप्सेमा फाइनेन्स
भन्नुभयो एनएफएस घटेर उरेर त्यो अरू स्क्रिप्ट पनि घटे भनेर भन्नुभयो, त्यस्तै आज सबै के अरे फाइनेन्सको स्क्रिप्टले सर्किट हान्छ भनेर अरू स्क्रिप्ट पनि अगाडि
फाइनेन्स बढेर सबै बढ्या होइन, फाइनेन्स बढेर बढ्या होइन, आफ्नो हिसाबले सबैले पर्फर्मेन्स गर्छन्, गर्दै गर्छन्, त्यो गरिरहन्छ।
ठिक कुरा तपाईँको
कहाँ एउटा मात्र होइन, सेक्टर रोटेसन कहिले फाइनेन्समा जान्छ, कहिले हाइड्रो पावर जान्छ, कहिले माइक्रो फाइनेन्स जान्छ,
आज चाहिँ सिमेन्टी गएन अघि सरहरू, नभए अरू सबै सेक्टरले चाहिँ उल्लेख्य भूमिकाहरू चाहिँ के को छ हेर्नुहोस् सरहरू।
होइन, यहाँ प्रफुल्ल भाइ
मेरो आइपिओ पनि आज रातो भयो कङ्गालजी, के भयो? मेरो चाहिँ जम्मै आइपिओ जति जम्मै खतम परेछ नि क्या हो।
होइन, हाम्रो यहाँ प्रफुल्ल भाइ हुनुहुन्छ कि नै, उहाँले सेयर किन्नुभयो कि नै, मलाई अरूभन्दा पनि त्यहाँनिर पिर परेछ।
तपाईँको चाहिँ नि
कसले?
फाइनेन्स मध्येको लो चाहिँ कुन हो अहिले?
हाम्रो प्रफुल्ल भाइले के।
होइन, अरूको चाहिँ नि टेन्सन नगर्नु, अरूको चाहिँ नि टेन्सन नगर्नु सरहरू, तर तपाईँ हामी चाहिँ किनिहालौँ है सरहरू। यो चाहिँ नि बजारमा बुल अझै आएकै छैन, 3200 पछाडि चाहिँ नि बुल आउने हो। सो यो टाइम भनेको चाहिँ नि सेयर किन्ने टाइम हो सरहरू, हेर्नुहोस्।
कङ्गालजी, मेरो चाहिँ जम्मै
गएर रोकिया छ, अब भोलि के होला भन्ने हो यो रेसिस्टेन्स।
मैले तपाईँहरूले अब त्यो नेगेटिभतिर गयो, आज फाइनेन्समा बाहिरै आएन भनेर एकजना सरले भन्नुभयो, त्यो भएर मैले त्यो कुरा गरेँ। मैले खास भन्न खोजेको, सोध्न खोजेको, बुझ्न खोजेको हुन त अब मसित अब हल्का भनौँ न 70% प्लस अब फाइनेन्सको स्क्रिप्ट भएर होला मैले लोमा किनेको थिएँ, होल्डमै छन् होइन। त्यसमा अब इन्ट्राडे होलान्, अब त्यो दुनियाँदारी होला नि, अब त्यतातिर नजाऊँ। भनौँ म एउटा तपाईँको नेप्सेमा एउटा लगानीकर्ता भएको हिसाबले मैले कुरा गर्दाखेरि आज जुन फाइनेन्सको अब अल टाइम हाईको बिन्दुभन्दा यसो छिकछ्याक भनौँ न त्यहाँनिर यसो ढोका हान्न गएछ भनेपछि अब त्यसलाई हामीले नेप्से 3200 कटेपछि बल्ल त्यसमा अझै तपाईँको भनौँ न जस्तो म 60% छु या 40% छु त म त्यसलाई 100% गरौँ या 110% गरौँ या अब त्यो 3200 नकुरिकन अहिले जो हाम फाल्दा हुन्छ भनेर यसो सर विज्ञहरूसित यसो जानकारी लिउँ भनेर हो खास।
अब यहाँ चाहिँ नि सबैभन्दा ठुलो विज्ञ चाहिँ तपाईँलाई को लाग्छ, उहाँलाई ट्याक्क मेन्सन गरेर सोधिहाल्नुहोस्। हेर्नुहोस् हाम्रो चाहिँ नि कार्कीजी सबैभन्दा
यस्तो हो अब
विज्ञ नबनाउनुहोस् है, विज्ञ नबनाउनुहोस्।
ए हजुर, म अभिज्ञ बोल्न मिल्छ हजुर?
अस्तिको
म
त तपाईँको 4 दिन क्याम्पेन के चलेको थियो भने प्रश्न मात्रै सोध्नुहोस् भन्ने क्याम्पेन चल्थ्यो यहाँ।
बोल्न मिल्छ, मिल्छ दाजु, बागलुङे दाजु, बागलुङे दाजु बोल्न मिल्छ दाजु।
कङ्गालजी, म बोल्न मिल्छ 10 सेकेन्ड?
मिल्छ दाजु, मिल्छ, टाइम is दाजु।
बिल्कुल बिल्कुल मिल्छ, बिल्कुल मिल्छ।
होइन, मलाई भोलि 12 बजे, भोलि मलाई 12 बजे 2418मा एनएफएस बेच्ने ऊ चाहियो।
तर
त्यो चाहिँ नि हाम्रो चाहिँ नि कार्कीजीले किन्छु, म चाहिँ किन्न खोजिरहेको छु भनेर भन्नुभएको छ।
त्यो हाम्रो हातको कुरा भएन है सर।
उहाँसँग तपाईँहरू चाहिँ नि त्यो म्याचिङ गरेर भए पनि किनबेच गरिहाल्नु नि त। कार्कीजी रेडी हुनुहुन्छ अघि, अनि बागलुङे दाजु त्यो
24 मलाई भोलि चाहिँ 12 बजे मैले 2418 बेच्ने वातावरण बन्न पर्यो।
होइन, एनएफएस मसित धेरै छैन अब।
मैले म कसैसित रिसाएको छैन है फेरि।
कार्कीजी हुनुहुन्छ, कार्कीजी हुनुहुन्छ।
ल।
कार्कीजीलाई चाहिँ म के सजेस्ट गर्छु भने 3200 नकुर्नुहोस्, अहिले किनिहाल्नुहोस् अघि। सो
होइन, यसो गर्नु, यसो गर्नु, मैले 2418मा बेच्न पाउनुपर्छ भनेर अनसन बस्नुहोस्, सबभन्दा राम्रो त्यो हो।
होइन होइन, यहाँ फेरि
ए अनि अनसन त बस्ने बदन तपाईँले कुरा गरेको भएर मैले कुरा गरेको। मैले किनेको छैन होला कि।
होइन, एनएफएस त मैले जिम्मा ल्याउँदैन। हेर्नु सर, एनएफएस मैले हल्का माथि किने हो, मसित अब धेरै छैन, 1728 मात्र किता छ होइन।
हजुर हजुर हजुर।
त्यो 1000 प्लसमा छ, 1200 तल छ होइन। अब एनएफएसको बाहेकको अरू तपाईँले जे पनि भन्न सिएफएल भन्न सक्नुहुन्छ।
होइन, मैले त यस्तो के होइन, मैले यसो हेरेँ हुनाले मैले फेरि म विज्ञ होइन यसमा, म विज्ञ होइन। अनि सधैँभरि बेलुकी चाहिँ 1 सेकेन्डमा 2 सेकेन्डमा सर्किट लाउँछ, अनि सर्किट लाएर अनि भोलिपल्ट आज किन्यो अनि भोलि त सर्किट लाउँछ, पर्सि नि त्यसै आयो भने त म के लाम्ला र जस्तो लाग्छ क्या मलाई। किन्न मन लाग्यो, भोलि किन्दाखेरि म पर्सि हुम्ला कि नहुम्ला भन्ने आफैलाई डर लागिरहेको छ क्या। त्यही भएर म हजुरलाई सोधेको है, माइन्ड नगर्नु है गुरु।
जिएफएल किन?
होइन होइन, त्यो तपाईँलाई माइन्ड गरे होइन, तपाईँको अब त्यो त्यसको टार्गेट 5000 हो, अब त्यहाँसम्म पुग्ला, यति तलतिर पुग्ला या यति माथि पुग्ला, अब त्यसको त्यो भिन्दै कुरा हो होइन।
होइन
अब त्यो हल्ला बजारमा त्यही छ।
होइन, आज किन्ने मान्छेलाई नि होइन, आज किन्ने मान्छेलाई नि अब भोलि चाहिँ 72 73 75 76 77 त नाफा होला भोलि बेचे नि, त्यो त अन्यथा होइन। मैले त्यो अन्यथा कुराले नि भने होइन, मैले जान्न पनि जाने होइन, हेर्नुहोस् जान्नलाई त्यही पनि नजाने कुरा सोध्न मिल्यो हजुरले भन्नुभयो भनेर। ल माइन्ड नगर्नु है, फेरि माथिबाट फालिदिन्छन् मलाई त माथिबाट फेरि।
होइन होइन, आज
होइन दाजु, तपाईँ माइन्ड गर्ने कुरै छैन दाजु यसमा चाहिँ।
तपाईँ फाइनेन्सको विरुद्धमा बोल्ने मान्छेलाई किन फाल्छन्? फाइनेन्सको सपोर्टमा बोल्ने मान्छेलाई फाल्छन् नि। अहिले भर्खर मलाई फालेको थिएँ कुरा।
होइन नि, म फाइनेन्सको विरोधी होइन नि।
होइन, यस्तो छ सरहरू, विरुद्ध
ए फाइनेन्स माथि छैन भन्नुभएको हजुरले।
होइन, आज तपाईँले त्यो फाइनेन्स किनेको भए तपाईँले मात्रै 14% मात्रै गेन गर्नुभयो, त्यति मात्रै हो। एनएफएस तपाईँले
टिपी हाल्नु पर्यो।
विरुद्ध र सपोर्ट, विरुद्ध र सपोर्ट समर्थन भन्ने
बाई गर्नुभयो 14% मात्रै गेन गर्नुभयो। बेच्न
होइन, ल
कुरा चाहिँ नि।
पाउनुहुन्छ पाउनुहुन्न किन्नुहुन्छ होइन।
ल कङ्गालजी, ल
अब भोलि पर्सिका कुरा त अब हामीलाई आफूलाई पनि थाहा छ।
मलाई कङ्गालजी हजुरले बोल्न दिनुभयो, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है कङ्गालजी।
ल दाजु, दाजुलाई फेरि पनि हामी स्वागत गर्छौँ छौँ। फेरि पनि यहाँको चाहिँ नि मिठो बाणी चाहिँ नि सुन्न पाइयोस् दाजु। अहिलेलाई चाहिँ नि भिआइपी।
होइन मैले यसो होइन, म फेरि कस्तो भने मेसो नमिलाइकन बोल्छु, तर मैले भनेको तुकै लाउन्न क्या, मैले जान्दै जान्दैन बोल्न। मलाई अलिअलि पत्रकारिता सिकाएको यही दरबार।
ओके दाजु, ओके।
त्यो सबै फाइनेन्सहरू बढाएको छ नि, एमएफआइएल किन नबढायो होला सिग्निफिकेन्टली?
र त्यो र 32वटा लक्षण भएका व्यक्तिले अलि नबोल्दा पनि ठिक हुने हो। तर सरले यसो हजुरका यसो के छ मनसा यसो जाओस् है। 32वटा लक्षणयुक्त मान्छेले फेरि बोल्दाखेरि अलि अस्ति एक दिन बोल्नु भएको थियो, त्यहाँ उहाँको कुरा सुन्दाखेरि अर्को दिनबाट उहाँले जस्तो भन्नु थियो त्यस्तै भयो।
मल्टिपर्पज
एकजना सर हुनुहुन्थ्यो, मैले उहाँको नाम पनि मैले लेखेर पनि राखेको छु।
हो, त्यो नाम
कसै कसैको
मल्टिपर्पज
चाहिँ नि लेखेर राख्नुपर्छ सरहरू।
होइन, उहाँ कसै कसैको तपाईँको 32वटा दाँत हुन्छ कि उहाँहरूले बोलेको त्यो आक्रोशमा बोलेको या एकदम धेरै मायाले बोलेको कुरा फेरि त्यो पुग्न जान्छ कि।
भलै ठ्याक्कै पुग्छ। हो, ठ्याक्कै पुग्छ हेर्नु।
ल सर जाओस् न,
मल्टिपर्पज फाइनेन्स चाहिँ कस्तो छ, त्यसको बारेमा थोरै भनिदिनुहोस् न जान्नेहरूले, त्यति बुझ्न चाहेँ मैले।
जाओस् न, के भन्न खोज्नु भएको थियो?
यहाँ हाम्रो कार्कीजी हुनुहुन्छ, फाइनान्स विज्ञ भनेको चाहिँ नि हाम्रो कार्कीजी हुनुहुन्छ अहिलेलाई।
हजुर
उहाँलाई चाहिँ सोध्नुहोस् त, हाम्रो को सर बोल्दै हुन्थ्यो अहिले भर्खरै?
मैले सोधेको मल्टिपर्पज फाइनेन्स
ओके, मल्टिपर्पज हाम्रो।
तपाईँले एमपिएफएल।
सर, मैले उठाउने होइन, म कुनै प्लेयर होइन होइन। जहाँसम्म म पनि एउटा त्यही एउटा भनौँ न चार्ट हेर्ने, त्यहाँबाट त्यसको एनालाइज गर्ने, कसले कति उठाएको छ, त्यहाँबाट यो यसमा बढी प्रिडिक्सन छ भन्ने कुरा हो होइन। एमपिएफएल भन्दा तपाईँको पिआरओएफएल र जिएफसिएल गुडविल फाइनेन्सतिर तपाईँ लाग्दाखेरि एकदम बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। तर तपाईँको त्यो व्यक्तिगत तपाईँको त्यो आफ्नो पैसा हो होइन, त्यसमा यो गर्नुहोस् भनेर मैले भन्न नि मिल्दैन। र मैले
अनि कार्कीजी या हाम्रो रबिनजीले अघिदेखि जियुएफएलको बारेमा चाहिँ नि सोधिरहनु भएको छ, एकचोटि त्यसको बारेमा पनि भनिदिनु पर्यो नि हजुर। यो चाहिँ नि हाम्रो रबिन खत्रीजीले चाहिँ नि अघिदेखि सोधिरहनु भएको छ, यो जियुएफएल लिँदा कस्तो होला अरू भनेर यहाँ लेखिरहनु भएको थियो अघि। अनि यो विषयमा चाहिँ नि के छ तपाईँको चाहिँ नि?
होइन, तपाईँको करिबन अब छातीमा हात राखेर भन्दाखेरि तपाईँको
होइन, त्यो हात चाहिँ नि माउसमा हुनुपर्छ है, त्यो छातीमा राखेको त क्लिकै हुँदैन त सर।
400 होइन, अहिले त म मोबाइलमा छु होइन। तपाईँको 498देखि म त्यसमा छु, जिओएफएलमा छु। अब त्यो किन त्यहाँ अरूभन्दा राम्रो पर्फर्म गरेन? अब हाम्रो दिपेन्द्र सरले पनि भनिरहन्थ्यो, अब जिओएफएल भनेको मेरो घरको परिवार हो भन्नुहुन्थ्यो। अब त्यहाँभन्दा अगाडि बढ्न नि पाएन। अब हल्का तपाईँको यसो 900 तिर जाँदाखेरि मलाई पैसाको आवश्यक पर्यो, म एक्जिट भएँ त्यहाँदेखि होइन। त्यो म चाहेर भएको होइन, त्यति बेला मसित अप्सन थिएन। अरू सबै मसित भएको सेयरहरू घटिरहेको थिए, कोही 5-6% घटेको थिए, कोही के भएको थियो या बाई लक भनौँ है। म त्यतातिरबाट झरेको, अझैसम्म त्यहाँ पुग्न भ्याएको छैन। अब मैले पनि हेरिरहेको छु। अब त्यसमा नि अब तपाईँको यो लकइन पनि भयो भन्ने कुरा आइरहेछ। लकइन भयो भने समाचार आउँदाखेरि फेरि त्यही सेयर फेरि माथि गइरहेछ। एउटा हाइड्रो हेरे पनि त्यस्तै छ, फाइनेन्स हेरे पनि त्यस्तै छ, अरू कुनै सेक्टर हेरे पनि लगइन खुलो भनेपछि एक दिनदेखि दुई दिन नलगाउने। त्यसैले अब 7-8 दिनसम्म सर्किट हानेको हामीसित अब सबैसित ऊ छन्, रेकर्ड छन् होइन। त्यो भएपछि अब यसलाई यो गर्नुहोस् भनेर त मैले भन्न मिल्दैन। म कुनै अपरेटर होइन। अब मैले देखेको जानेको, म पनि एउटा तपाईँ जस्तो 10-20 लाख रुपियाँ लिएर ओरेर अब यसबाट केही हुन्छ कि भनेर ओरेर बसेको हो मान्छे हो। म पनि तपाईँको 2957 थियो, त्यही दिन म घुसेको पनि तपाईँको एनजिपिएलमा हो। त्यति बेला तपाईँको 900
भनेपछि चाहिँ नि तपाईँ चाहिँ नि 2900मा छिरेर 1800। ओके।
त्यो सिक भनेको मेरो लाइफको मैले त्यति बेला तपाईँको सर अहिले मसित बरु पैसा कम छ रियल भन्दा कि त्यो त्यति बेलाको।
हामी चाहिँ निस्किने बेलामा तपाईँ छिर्दिनु भएछ नि त सर हजुर। तपाईँ धेरै अनुभवी हुनु भइसक्नु भएछ हेर्नुहोस् त। अघि।
म पहिलोचोटि तपाईँको अब छिरेको त्यति बेला
असफलताले त धेरै ठुलो कुरा सिकाउँछ, त्यो भएर त्यो अघिल्लोको चाहिँ जुन मिस्टेक छ त्यसलाई चाहिँ अलिकति आत्मसात गरेर अहिले सिक्नुभयो भने धेरै फाइदा।
मैले जुन कुरा सिकेँ होला तपाईँले यो बुलमा होइन, तपाईँले यो जुन बुलमा तपाईँले सिक्नु भएन होला। मैले त्यति बेला तपाईँको अहिले मैले भने नि तपाईँसित 20-25 लाख लिएर ओरेर म अहिले यहाँ बसेको सायद त्यसको डबल भन्दा नि इन्टु फोर हुन थाल्यो होला त्यो पैसाको।
एकदम राम्रो, एकदम खुसी लाग्यो।
तर त्यति बेला तपाईँको मैले तपाईँको 50 लाख रुपियाँ लिएर ओरेर म त्यति बेला एन्ट्री गरेँ हो। यसको मैले दुई के इन्टु फोर बनाउँछु भनेर ओरेर म पसेँ हो।
बिचमा
मैले त्यो एनालाइसिस
तर त्यो
स्टप लस
गर्न
सपना
गर्नुभयो गर्नुभएन त?
तलमाथि
चाहिँ नि, त्यो सपना चाहिँ नि चकनाचुर भयो होइन त कार्कीजी? के हो गुरु?
त्यो तपाईँको 50 मध्ये तपाईँको रहेको तपाईँको 7.5 मात्रै थियो कि 1800सम्म आउँदाखेरि।
अनि स्टप लस गर्नु भएन बिचमा?
तपाईँको त्यति बेला त उति पसेको मान्छे त अब हल्का फुल्का अब त्यही क्यान्डलस्टिक हेर्न सिक्नेको मान्छेले त किता कम नभएपछि सबै कुरा ठिक हुन्छ भनेर त्यो तपाईँको त्यति बेला त त्यो उसमा युट्युबमा आइरहेको थियो नि त। अब मैले स्टप लस गर्नुपर्छ भनेर जहाँ मैले त्यो सिकेँ सेयर बजारको बारेमा, मैले पनि आफै डिग्री होल्डर हो होइन, मैले पनि तपाईँको कमर्समा डिग्री गरेको छु, फाइनेन्समा तपाईँको डिग्री गरेको छु।
ओके।
तर पनि मैले त्यो अब त्यही त हो नि, आफू अब नौलो भइयो होइन। त्यसमा तपाईँको अब त्यो बुझ्दाखेरि के भयो त भन्दा कित्ता कम नभएपछि केही पनि हुँदैन भन्ने एउटा पोलाइट मान्छेले भन्दाखेरि त आफूलाई पनि अँ हो नि त, ऊ म त भर्खर छिरिया हो, ऊ त मभन्दा धेरै ऊ छ, मेरो पैसा पो घट्या हो, मेरो किता त घटेको छैन, म पनि त्यतातिर लागेँ। अत म स्टप लस गर्न कति बेला आएँ त भन्दाखेरि म 927मा मैले किनेको हो एनजिपिएल। त्यो 927मा किनेको म स्टप लस म हार खाएँ कति बेला त भन्दाखेरि 540 हुँदाखेरि। यो होइन कि मैले त्यो बिचमा मैले कमाएन पनि होइन, त्यो बिचमा मैले 700 किता यसरी कमाएँ कि जस्तो अब तपाईँको अब तल आज बढ्छ जस्तो मलाई अनुमान लाग्यो, मैले किनेँ बिहान इन्टरडे गर्दाखेरि मैले तपाईँको यताउता गर्दाखेरि 700 किता फेरि मैले एक्स्ट्रा मैले कमाए पनि हो, त्यो पनि म ढाड्दिनँ।
अझै पनि 488 रहेछ।
जस्तो अब तपाईँको भनौँ न आज यसले अब राम्रै पर्फर्म गर्छ जस्तो मानेर मैले बिहान किनिदिएँ, तपाईँको आज त्यसले सर्किट हानिदियो, भोलि मैले आज मैले बेचिनँ, भोलिको तपाईँको 2-3% एक्स्ट्रा खाएर ओरेर मैले बेचेँ।
बेलुकै बेचिदिएँ।
त्यसो गरेँ। त्यो बेला फेरि के भइदियो त भन्दाखेरि म नयाँ छिरेको मान्छे 1को 4 दिइदियो कि उसले। अहिले उसले कुरा गर्ने हो भने त अब 1को 10 पनि दिन्छ, अब त्यो अलग कुरा भयो। त्यति बेला के भयो त भन्दाखेरि यो स्टक किन्ने म ठुलो मान्छे रहेछु,
गोपाल सर
म छुट्टै मान्छे रहेछु। 1 लाख हाल्दाखेरि उसले मलाई 4 लाख मलाई मौका दियो
सुन्नु भएको?
ए why the बढी भयो कुरा।
भन्ने जस्तो लागेर।
अनि ठिक छ, एभरग्रिन
गोपाल सर,
गोपाल सर,
थटजी आउनु भएको
गोपाल
तपाईँको सेयर
छ हाम्रो, अनि लिलाजी आउनु भएको छ।
सर, यो दुःखका कुरा नगर्नुहोस्, आँखाबाट आँसु आउन लाग्यो गोपाल सर। अब दुःख भुलौँ, सुखमा छौँ हामी।
यहाँ चाहिँ सरहरू कति
होइन त्यो होइन, त्यो
त्यो लाली
सरहरूले यहाँ चाहिँ घुँडाबाट, मेरा चाहिँ घुँडाबाट आँसु आयो भन्न थाल्नुभयो।
रिकभर भइसक्यो।
ठिक छ, त्यो आउँछ अघि गर्मीको मौसम छ।
त्यो लाली गुराँस यार नर्नुहोस्, धेरै पुलिसको बेला हो, चुप लाएर बस्नुहोस्। कति पोर्टफोलियो माइनस भएको छ, 2-4 महिनापछि आउँछ, ढुकाउनुहोस्। त्यो लाली गुराँस
आउँछ, तर त्यो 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 चाहिँ कति बेला आउँछ भने इफ तपाईँले यति बेला चाहिँ नि किन्नुभयो भने, उफ्री उफ्री किन्नुभयो भने मात्रै आउँछ है, अदरवाइज नो चान्स।
होइन सर, आज म त्यसमा बराबर भएँ। आजको यो
सकिएको
आजैदेखि बराबर।
देखि म
भोलिपल्ट आनन्द सुत्नुहोस्, बेलुका आनन्दले चिल भएर सुत्नुहोस्, टेन्सन नलिनुहोस्। बुल मार्केट बल्ल आजबाट सुरु भयो तपाईँको लागि। ल
होइन, आजको लागि त म आजदेखि म नेप्सेमा पसेँ भनेर उरेर मैले त्यो डायरीमा पनि लेखेर राखेको छु।
हो, प्री त्यसलाई चाहिँ हामी प्री बुल भन्छौँ। हो।
ए आजबाट पस्यो त तपाईँ बुलेटिन खान खाने हो तपाईँ।
इफ भोलि भोलि झ्याङ्गल झुङ्गल
त्यसो भने आजबाट पसेर हुन्छ यत्रो मार्केटमा गएपछि तपाईँ
यदि भोलि झाङ्गल
सर, नेक्स्ट
आजबाट पस्यो तपाईँ।
पारेर भने चाहिँ नि नआत्तिनु होला।
हो। तपाईँको आजबाट प्रफिट
कङ्गाल सर,
यदि भोलि झाङ्गल झुङ्गल पार्यो भने नआत्तिनु होला।
आएन भएन भने तपाईँ मै।
हेर्नुहोस्
ए कङ्गाल सर,
हजुर हजुर।
एउटा कुरो, नेप्सेमा कसरी पस्ने सर यो?
सुरेन्द्र।
हजुर हजुर।
कसरी पस्ने सर? आज पस्नु भएछ तपाईँ, हामी त पस्नै सकेनौँ सर हो।
होइन, स्क्रिप्टहरू सबै छ, तर आज म मेरो डायरीमा मैले के लेखेँ त भने आजदेखि म नेप्सेमा कारोबार गर्दैछु भनेर मैले मेरो डायरीमा मात्रै लेखा हो कि।
राम्रो कुरा सर, भोलि बुढीले त्यो भेटाउनु पर्छ।
ए।
ए बुढो कतै गएर झुन्डेर मरेको कि भन्यो भने त्यो बुढीले डायरी खोज्दै जाँदाखेरि त्यो भेटायो भने राम्रो कुरो हो।
होइन, जे छ सरले चाहिँ राम्रो गर्नुभएको छ, आज छिर्नु भएको छ। इफ भोलि झाङ्गल झुङ्गल पार्यो भने नआत्तिनु होला। ठिक छ, यो चाहिँ नि किन्ने टाइम हो सरहरू, हेर्नुहोस् किन्ने टाइम हो। बजारमा बुल आउनै बाँकी छ। यो बुललाई चाहिँ हामी 5500 माथि गएपछि मात्रै हामी चाहिँ
होइन होइन सर, त्यो डायरी चाहिँ बुढीको अगाडि बुढीको कोठातिर लगेर फाल्न पर्यो।
हो, त्यस्तो चाहिँ नभन्नु सरहरू, त्यो कुराहरू चाहिँ अलिकति पर्सनली नजानु।
होइन, त्यहाँसम्म नजाऊँ।
हो, त्यो
तपाईँको आज के भयो? आज तपाईँको यो गर्दाखेरि आज सोमबार भयो।
हो।
नेक्स्ट तपाईँको बिहिबारसम्म तपाईँको 1500 अर्को फाइनेन्स तपाईँले भेट्नुहुन्छ, त्यति म ग्यारेन्टी दिएँ। अर्को फाइनेन्स तपाईँको
हो।
भोलि फर्स्ट आवरमा घट्न पनि सक्छ, पछि चाहिँ बढ्छ।
1500 प्लस भएको तपाईँले देख्नुहुन्छ र त्यसमा हाम्रो राम्रै इन्भल्भमेन्ट छ। अब त्यति बेला एक्लै मै हुँ भनेर लागि, अहिले अब एउटा जमात पनि छ त्यसमा।
ए अहिले चाहिँ नि मिसन तपाईँ पनि हाम्रो ओकेजी जस्तै मिसन चाहिँ नि अगाडि बढाउनु भएको छ तपाईँहरू जे होस्।
अब विभिन्न समाजको। होइन, हामीले त्यो धर्का हेरेर उरेर ऊ लाइन्न, हामी मार्केटको सेन्टिमेन्ट मात्रै हेरिन्छ।
ओके, त्यहाँ पहिला चाहिँ नि हाम्रो एकजना ओके ओके सर भनेर चाहिँ नि उहाँहरूको मिसन पनि कडै थियो कि सर, हेर्नुहोस् तपाईँ जस्तै पहिला चाहिँ नि हाइड्रोमा हो क्यारे।
एउटा हुन्छ तपाईँको धर्का हेर्ने। होइन।
मैले 1475 नोबेल किनेको 2 वर्ष बोनस खाएँ।
हजुर।
मैले थपेको पनि छैन, केही नि गरेको छैन। मेरो डब्लुएससी कति भयो मलाई थाहा नि छैन। त्यो कसो गर्ने होला हजुर, सिकाइदिनु न।
कुनको हो सर?
हस् सर, ल म राखेँ अहिलेलाई।
1400।
अर्को फाइनेन्स तपाईँले मोटामोटी।
होइन होइन, गोपाल सर, कार्की सर, तपाईँ चाहिँ बस्नुपर्छ, तपाईँसँग धेरै अनुभवहरू छ कि यो कुराहरू चाहिँ हामीलाई सेयर गर्नुपर्छ तपाईँले, ताकि हामीले चाहिँ नि मनज्ञ चाहिँ नि यो बजारबाट चाहिँ नि मनज्ञ आम्दानी चाहिँ नि गर्न सकियोस्।
होइन। होइन होइन, मसित तपाईँको पछारिएको मात्रै।